हेलो एभ्रिवन, सम्पूर्णमा नमस्ते। आजको क्लासमा हामीहरूले कोरियन उच्चारण नियमको बारेमा पढ्नेछौँ, यानि कि कोरियन लेटर कुनै पनि शब्दको तल जाँदा त्यसको उच्चारण कसरी गर्ने त्यसको बारेमा मैले पढाउने छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। सुरु गरौँ है त। कोरियन अक्षर शब्दको तल जाँदा हुने फरक उच्चारण। अगाडिको क्लासमा हामीले ग कुनै पनि शब्दको अगाडि जाँदा ख भनेर उच्चारण गर्नुपर्दछ भनेर पढिसकेका छौँ। आजको क्लासमा ग कुनै पनि शब्दको तलपट्टि जाँदा त्यसको उच्चारण क भनेर गर्नुपर्दछ भनेर पढ्नेछौँ है त। के भयो त? ग कुनै पनि शब्दको तलपट्टि जाँदा त्यसको उच्चारण चेन्ज भएर क भनेर उच्चारण गर्नुपर्दछ है। ल साथीहरू, मैले इक्जाम्पलको लागि केही मिनिङहरू लेखेर यहाँ देखाउँदैछु। हजुरहरूले पनि आफ्नो कपी र कलमलाई अगाडि राखेर म सँगसँगै प्र्याक्टिस गर्नुहोला। ल जस्तै ग है, यो ग भयो, यसमा आ लाग्यो। कुनै पनि शब्दको अगाडिपट्टि ग आउँदा यसको उच्चारण ख भयो। खमा आ लाग्यो, के भयो त? खा भयो है। के भयो त? खा। त्यस्तै गरी तलपट्टि यसलाई हामीले ग भनेर पढेका थियौँ हैन, ग भनेर पढेका थियौँ। तर यहाँनिर हेर्नु त, कुनै पनि शब्दको तल जाँदा गको उच्चारण क भनेर गर्नुपर्दछ भनेर लेखेको छ नि है। त्यही भएर यो एउटा शब्द भयो, शब्दको तलपट्टि ग आउँदा यसको उच्चारण के भयो त? क भयो है। यसलाई अब हामीले क भन्न पर्यो है। त्यही भएर यहाँनिर खाक, त्यही भएर यहाँनिर हामीले के भन्यो त्यसलाई? खाक भनेर उच्चारण गर्यौँ है त। खाक भनेको प्रत्येक है, खाक भनेको प्रत्येक, हरेक है। अर्को रहेको छ यो के हो साथीहरू? यसलाई हामीले के भनेर पढ्ने त? न भनेर पढ्ने हो नि है। नमा ए लाग्यो, के भयो त? ने भयो हैन। नमा ए लाग्यो, ने भयो। यो गलाई तल ल्याएर राख्यौँ है। अब शब्दको तलपट्टि ग आउँदाखेरि क भनेर उच्चारण गर्नुपर्छ भनेर त पढिसक्नु भएको छ है। त्यही भएर यसको उच्चारण के भयो त? नेक है, नेक भयो है, नेक भयो है। यो आधा क हो, त्यसरी नेक भयो है। नेक भनेको के हो त? घाँटी। यो इङ्ग्लिस मिनिङबाट पनि आएको छ, नेक भनेको घाँटी। उच्चारणको नियमको साथसाथै मिनिङहरू पनि पढ्नु होला है, मिनिङहरू पनि जान्नु पर्दछ। त्यस्तै गरी अर्को रहेको छ, यसलाई हामीले के भनेर पढेका थियौँ त? म भनेर पढेका थियौँ है। ममा ओ लाग्यो, के भयो त? ममा ओ लाग्यो, मो भयो। त्यस्तै गरी गलाई तल राख्दाखेरि यसको उच्चारण के भयो त? क भयो है। त्यही भएर यसको उच्चारण के भयो त? मोक, मोक भयो है। मोक भनेको पनि घाँटी भन्ने मिनिङ हुन्छ है। मोकलाई पनि घाँटी भनिन्छ, नेकलाई पनि घाँटी भनिन्छ है। त्यस्तै गरी अर्को रहेको छ, यो के भयो त? क भयो है। कमा ओ लाग्यो, को भयो। ग तल जाँदा यसको उच्चारण क भयो। यसको उच्चारण के भयो त? कोक, कोक भयो है। कोक, कोक भनेको के हो त? अनिवार्य, अनिवार्य है। कोक भनेको अनिवार्य। त्यस्तै गरी अर्को रहेको छ, यो के भयो त? स भयो है। समा इ लाग्यो, सी भयो। यसको तलपट्टि यो ग आयो, ग तल आउँदाखेरि यसको उच्चारण क भयो। त्यही भएर यसको फुल उच्चारण के भयो त? सिक, सिक भयो है, सिक भयो। सिक भनेको दर, रेट है, रेट भनेर भनिन्छ सिक भनेको। यो के भयो त? दुईवटा ज ज मिलेर च बनेको हुन्छ। चमा ओ लाग्यो, चो भयो। के भयो त? चो भयो। त्यसपछि तलपट्टि यो ग आउँदा के भयो त? शब्दको तलपट्टि ग आउँदा क उच्चारण गरिन्छ भनेर माथि पढिसक्नु भएको छ। त्यही भएर यसलाई हामीले चोक, चोक भनेको तिर। कति सजिलो छ ल हेर्नु त यसको मिनिङ याद गर्नलाई। चोक भनेको तिर है। त्यस्तै गरी अर्को मिनिङ पनि मैले यहाँनिर हजुरलाई लेखेर देखाउँछु, हेर्नुहोला। स है, यो भनेको स भयो। समा ओ लाग्यो, के भयो त? सो भयो। अनि यो ग तलपट्टि आउँदाखेरि यसलाई के उच्चारण गर्छौँ त? क भनेर उच्चारण गर्छौँ। त्यही भएर यसको उच्चारण सोक भयो है। सोक, सोक, सोक भनेको भित्र, सोक भनेको भित्र भन्ने नेपाली मिनिङ हुन्छ, भित्र अथवा पेट। सोक भनेको भित्र अथवा पेट भन्ने नेपाली मिनिङ हुन्छ है त। त्यस्तै गरी अर्को रहेको छ, यसलाई हामीले अगाडि के भनेर पढेका थियौँ? या भनेर पढेका थियौँ हैन, या, या। अब शब्दको तलपट्टि ग आउँदा यसको उच्चारण क भयो, त्यही भएर यसलाई हामीले याक भन्नुपर्छ है। याक, याक भनेको औषधि, मेडिसिन है, औषधि। अर्को रहेको छ, यो के भयो त? यतिकै भन्दाखेरि यसलाई हामीले ब भनेर भन्छौँ है। त्यस्तै गरी यसलाई के भनेर पढेका थियौँ त? अगाडि ए भनेर पढेका थियौँ हैन। अब कुनै पनि शब्दको अगाडि ब आउँदा अघिल्लो भिडियोमा हामीले फ भनेर उच्चारण गर्नुपर्दछ भनेर पढेका थियौँ नि है। त्यही भएर यसलाई हामीले के भन्यौँ त? फे, फे भनेर भन्नुपर्छ है। तलपट्टि ग आउँदा यसको उच्चारण के भयो त? फेक भयो है। फेक भनेर उच्चारण गर्ने। यसको नेपाली मिनिङ हुन्छ 100। फेक भनेको 100 है। यो भिडियोमा हजुरहरूले के बुझ्नुभयो त? ग कुनै पनि शब्दको तल जाँदा क भनेर उच्चारण गर्नुपर्दछ है। अघिल्लो क्लासहरूमा हामीले ग कुनै पनि शब्दको अगाडि जाँदा ख भनेर उच्चारण गरिन्छ भनेर पढेका थियौँ। आज हामीले ग कुनै पनि शब्दको तलपट्टि जाँदा त्यसको उच्चारण क भनेर गर्नुपर्दछ भनेर पढिसक्यौँ। यहाँ हेर्नु त, खाक, खाक भनेको प्रत्येक, नेक भनेको घाँटी, मोक भनेको पनि घाँटी, कोक भनेको अनिवार्य, त्यस्तै गरी सिक भनेको रेट, दर, चोक भनेको तिर, सोक भनेको भित्र, पेट, याक भनेको औषधि, फेक भनेको 100 है। ग कुनै पनि शब्दको तल जाँदा क भनेर उच्चारण गरिन्छ भनेर मिनिङ सहित पढिसक्नु भएको छ। यस्तै गरी अर्को रहेको छ, यो के हो साथीहरू? क हो नि है। अब यो क कुनै पनि शब्दको तल जाँदा क नै भनेर उच्चारण गरिन्छ, अर्थात् यो क को उच्चारण चेन्ज हुँदैन है। कुनै पनि शब्दको तल जाँदा क को उच्चारण चेन्ज हुँदैन, क नै भनेर उच्चारण गर्नुपर्दछ है। जस्तै इक्जाम्पलको लागि मैले यहाँ हजुरहरूलाई एउटा मिनिङ लेखेर देखाउँछु, हेर्नुहोला। जस्तै यो के हो त? यतिकै लेख्दाखेरि ब हो नि यो है। अब यसमा आ थपियो। कुनै पनि शब्दको अगाडि ब आउँदा यसको उच्चारण के हुन्छ त? फ हुन्छ है। त्यही भएर यो के भयो त? फा भयो है। अब यसको तलपट्टि यो कलाई राखिदिँदा यसको उच्चारण चेन्ज हुँदैन है। यसलाई हामीले क नै भनेर उच्चारण गर्छौँ। के भयो त? फाक, फाक भयो है। फाक भनेको बाहिर, फाक भनेको बाहिर है। के बुझ्नुभयो त? ग कुनै पनि शब्दको तलपट्टि जाँदा त्यसको उच्चारण चेन्ज भएर क भनेर भन्नुपर्दछ भने क कुनै पनि शब्दको तलपट्टि जाँदा क नै भनेर उच्चारण गर्नुपर्दछ है, अर्थात् उच्चारण चेन्ज हुँदैन। ल साथीहरू, आजको क्लासमा हजुरहरूले उच्चारणको नियमको बारेमा पढिसक्नु भएको छ, जस अन्तर्गत ग कुनै पनि शब्दको तल जाँदा क भनेर उच्चारण गरिन्छ भनेर पढ्नुभयो। त्यस्तै गरी क कुनै पनि शब्दको तल जाँदा क नै भनेर उच्चारण गरिन्छ, अर्थात् यसको उच्चारण परिवर्तन हुँदैन भनेर पनि पढिसक्नु भएको छ। ल साथीहरू, आजको क्लास मैले यहीँनिर एन्ड गरेँ। अन्य उच्चारण नियमहरूको बारेमा भोलिका क्लासहरूमा पढ्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद। Thank you.